नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुक संघीयतामा गएपछि सम्भवतः पहिलो पटक सङ्घ र स्थानीय सरकारबीच सडकको अधिकारका विषयमा टकराव, संविधानले दिएको र नपाएको अधिकारमा गम्भीर प्रश्न।
सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन सम्बद्ध पक्षलाई संसदीय छानबिन विशेष समितिको आग्रह। असार 2 भित्र प्रतिवेदन उपलब्ध गराउन पत्रचार गर्ने।
मध्य प्रदेश लगानी सम्मेलन गर्ने नयाँ मुख्यमन्त्री सिंहको घोषणा, पदभारसँगै 9वटा निर्णय, प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने।
गाँजा खेती र औषधि जन्य अनुसन्धानको पहल, एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता। कानुनी रूपमा सहज बनाउन संसदीय समितिको निर्देशन।
जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधि गर्न संसदीय समितिको निर्देशन। मन्त्री भन्छन् पुराना रेकर्ड नभेटिने हुनाले एकिन तथ्याङ्क दिन सकिँदैन।
भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी बने तेस्रो कार्यकालको लागि प्रधानमन्त्री। राष्ट्रपति द्रौपदी मुर्मुबाट औपचारिक रूपमा मोदी प्रधानमन्त्री नियुक्त, आइतबार शपथ।
र T20 विश्वकप क्रिकेटमा एसोसिएट राष्ट्र क्यानाडाले टेस्ट राष्ट्र आयरल्यान्डलाई हरायो। 138 रनको सामान्य लक्ष्य पछ्याएको आयरल्यान्ड 125 रनमा सीमित।
अब समाचार विस्तारमा। सडक कसको अहिले यो गम्भीर बहसको विषय बनेको छ। मुलुकमा संघीयता लागू भएपछि सम्भवतः पहिलो पटक स्थानीय सरकार र संघीय सरकार सडक प्रयोगका विषयमा आम्ने सामने भएका छन्। दुई निकायबीच बढेको द्वन्द्वले संविधानले दिएको तर नपाएको अधिकारको बारेमा गम्भीर प्रश्न उठेको छ। यसैगरी संघीय व्यवस्थामाथि हुने गरेको दुष्प्रचारलाई पनि बल मिलेको छ।
नयाँ सडक महानगर र सडक विभाग बीचको विवाद जस्तो देखिए पनि चुरो कुरो संवैधानिक व्यवस्था बमोजिम अधिकार दिन नचाहने र लिन खोज्ने बीचको विवाद हो। कार्यान्वयन नभएको संविधान बमोजिम न्यू रोड सडक काठमाडौँ महानगरकै स्वामित्वको हो, तर संविधान कार्यान्वयन नभएकै कारण पछिल्लो विवाद सतहमा आएको हो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्र भने पनि विकासको प्रमुख पूर्वाधार र भोट बैंक सडकमै संघीयता आएको छैन। संविधान बमोजिम स्वास्थ्य, शिक्षा, खानेपानी लगायत स्थानीय पूर्वाधारहरू हस्तान्तरण भएर तुलनात्मक रूपमा प्रदेश र स्थानीय तहले संविधान बमोजिम काम भइरहेको छ। तर केन्द्र सरकारले सडकको नियन्त्रण अझै छाडेको छैन। देशका अधिकांश ठूला सहरमा वर्तमान संघीय सरकार विगतकै राजा र पञ्चायतकालीन शैलीमा 8 मिटर भन्दा फराकिला अधिकांश सडकको जिम्मा आफैले लिएर बसेको छ। संघीय संविधानले सडकमाथि केन्द्रीयता परिकल्पना समेत गरेको छैन। संविधानको अनुसूची 8मा स्थानीय तहको एकल अधिकारको कार्यसूची छ, जसमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक स्थानीयको अधिकार क्षेत्रमा पर्ने स्पष्ट व्यवस्था गरिएको छ। अनुसूची 6मा रहेको प्रदेशको एकल अधिकार सूचीमा प्रदेश लोकमार्ग उल्लेख छ। संविधानको अनुसूची 5मा संविधानमा राष्ट्रिय यातायात नीति सहित रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने व्यवस्था छ। संविधान अनुसार संघीय सरकारले राष्ट्रिय लोकमार्ग बाहेक सबै सडक स्थानीय तहलाई छाड्नुपर्छ। संविधानले कसले कुन खालका सडक हेर्ने भनेर स्पष्ट छुट्याएको छ र साझा अधिकारको सूचीमा सडक मार्गबारे कुनै पनि विषय उल्लेख छैन। संघीय सरकारलाई राष्ट्रिय राजमार्ग बाहेक अन्य सडक हेर्ने अधिकार संविधानले दिएको छैन।
तर अहिलेसम्म नयाँ संविधानसँगै संघीयता कार्यान्वयनमा गएपछि सडक विभाग अन्तर्गतका काठमाडौँ सडक डिभिजनहरूले हेर्दै आएका कुनै पनि सडक स्थानीय तहमा हस्तान्तरण भएको छैन। काठमाडौँ उपत्यकामै संघीय सरकार अन्तर्गत सडक 4वटा निकायमा भागबण्डा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले सहरभित्रका मूल सडक ओगटेर बसेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले बनिसकेको बागमती सहित रुद्रमती, मनमती, बल्खु खोला, नक्कु खोला, गोदावरी, कोड्कु खोला, हनुमन्ती, मनहरा र विष्णुमती करिडोर सडकका खण्डहरूमा कब्जा जमाएको छ। उपत्यका विकास प्राधिकरण पनि धोबी खोला करिडोर सहित बाहिर चक्रपथ लगायत सहरी सडकको स्वामित्व लिएर बसेको छ। सहरी विकास अन्तर्गतको स्थानीय पूर्वाधार विभाग पनि उपत्यका आसपास काठ क्षेत्रमा सडक मर्मतको आयोजना चलाएर बसेको छ। मुख्य रूपमा भने सडक विभाग र स्थानीय पूर्वाधार विभाग देशभरका स्थानीय सडकहरू कब्जा गरेर बसेका छन्। सरकार सडकलाई केन्द्रको हातबाट फुत्कन दिँदैन। नयाँ नेपाल भनिए पनि 50 वर्ष पुरानो सार्वजनिक सडक ऐन 2031लाई देखाएर संघीय सरकार सडकमाथि हाली मुहाली गरिरहेको छ। संघीयतापछि 2075मा सडक विभागले करिब 15,000 किलोमिटर मुख्य मुख्य राजमार्ग मात्रै संघले हेर्ने, प्रदेशभित्रका लामा सडकहरू प्रदेशलाई हस्तान्तरण गर्ने र स्थानीय सडकहरू स्थानीय तहलाई नै जिम्मा लगाउने प्रस्ताव गरेको पनि छ। तर सांसद, मन्त्री र नेताहरूले राजमार्गबाट जिल्ला सदरमुकाम जोडिने विभिन्न सडक खण्डहरू वैकल्पिक राजमार्गका रूपमा राख्नुपर्ने माग गरेपछि थप 7,000 किलोमिटर सडक खण्ड राखेर अर्को 22,000 किलोमिटर खण्डको अर्को सूची तयार छ। तर त्यसमाथि पनि राजनीति भयो। सूची टुङ्गो लगाउन नेताहरूले नै रोके। प्रदेश र स्थानीय तहलाई सडकहरू हस्तान्तरण गर्दा वर्षै पछि मर्मतको ठेक्का लगाएर अनुचित लाभ लिन पल्केका कर्मचारीले नै राजनीतिक नेतृत्वलाई सँगै मातहतमा सडकहरू राख्न लोभ्याउने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदनहरू उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको विशेष समितिको दोस्रो बैठकले सहकारी छानबिनका लागि विगतमा गठित समिति तथा जाँचबुझ आयोगहरूको प्रतिवेदन तत्काल उपलब्ध गराउन सम्बद्ध पक्षलाई आग्रह गर्ने निर्णय गरेको हो। सहकारी छानबिनको सम्बन्धमा विगतमा बनेका सबै छानबिन समिति र जाँचबुझ आयोगहरूको प्रतिवेदन उपलब्ध गराउनका लागि सम्बद्ध सबै पक्षलाई असार 2 गतेभित्र प्रतिवेदन उपलब्ध गराउन पत्राचार गर्ने निर्णय पनि गरिएको छ। बैठकमा विशेष समितिको कार्यविधिको मस्यौदा पनि छलफल सुरु गरिएको छ। त्यसलाई अन्तिम रूप दिनु अघि कार्यादेशबारे स्पष्ट हुनका लागि कार्यदलका संयोजक र सदस्यहरूसँग पनि छलफल गर्ने निर्णय गर्दै त्यसका लागि असार 2 गते बैठक बस्ने निर्णय पनि गरिएको छ।
पहिलो बैठकबाटै हामीले सचिवालय मार्फत यो विशेष समितिको कार्यविधि मस्यौदा गरेर ल्याउनका निम्ति सचिवालयलाई निर्देशन गरेका थियौँ। उहाँहरूले आज चाहिँ सचिवालयका तर्फबाट मस्यौदा प्रस्ताव ल्याउनु भएको छ। यो मस्यौदालाई समितिका सबै मान्य सदस्यज्यूहरूले सचिवालयले मेहनतपूर्वक राम्रो मस्यौदा गरेर ल्याएको भनेर प्रशंसा गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। यो चाहिँ समितिका सचिवले बैठकमा वाचन गरेर प्रस्तुत पनि गर्नुभयो र हामीले एकसरो बैठकमा छलफल गऱ्यौँ।
समितिको यसअघि बसेको बैठकले सचिवालयलाई कार्यविधिका लागि मस्यौदा पेश गर्न निर्देशन दिएको थियो। सोही अनुसार शुक्रबारको बैठकमा कार्यविधि पेश भएको र त्यसमा छलफल पनि सुरु गरिएको विशेष समितिले जनाएको छ। सभापति थापाले प्रस्तावित कार्यविधिमा कार्यतालिका पनि समावेश गरिएको र तोकिएकै समितिमा आफ्नो काम सम्पन्न गर्ने गरी समितिले आफ्नो कामलाई अघि बढाउने पनि बताउनुभयो।
मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस प्रदेश दिगो विकासको योजना तयार गरे स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मधेस प्रदेश लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार मधेस प्रदेशको मुख्यमन्त्रीको पदभार सम्हालेपछि मुख्यमन्त्री सिंहले लगानी सम्मेलन गर्ने घोषणा गर्नुभएको हो। उहाँले शहीद तथा घाइते परिवारहरूका लागि प्रतिष्ठानबाट ठोस निर्णय गरेर अघि बढ्ने पनि बताउनु भएको छ। मधेस प्रदेशका 1271वटै वडामा 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिकामा एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने पनि मुख्यमन्त्रीले घोषणा गर्नुभएको छ। उहाँले मधेस प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पाठ तयार गर्ने, मधेस प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क बैंक स्थापना गर्ने, वैदेशिक रोजगारबाट सिप सिकेर फर्किएका जनशक्तिको लागि निर्माण गरी श्रम बैंकका रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने योजनाहरू सुनाउनु भएको छ।
गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मधेस प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मधेस प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने।
पदभार ग्रहण गर्दै मधेसका नवनियुक्त मुख्यमन्त्री सिंहले 9वटा निर्णय गर्नुभएको छ। शुक्रबार नै मधेस प्रदेश सरकारले प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने पनि निर्णय गरेको छ। नयाँ मन्त्री परिषदको पहिलो बैठकले प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने बताएको हो। बैठकले मुख्यमन्त्रीले पदभार ग्रहणका रूपमा गरेका निर्णयहरू पनि पारित गरेको छ।
सरकारले सत्ता समीकरण फेरिएपछि राजदूत फिर्ता बोलाउने कुरा विगतको परम्पराकै निरन्तरता भएको स्पष्ट गरेको छ। सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सत्ता समीकरण फेरिँदा राजदूत फिर्ता गर्ने निर्णय सरकारले पहिलो पटक नगरेको भन्दै निर्णयको बचाउ गर्नुभयो। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उहाँले परराष्ट्र मन्त्रालयको प्रस्तावमा Bharat, America, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतलाई फिर्ता बोलाउने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो।
परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदको बैठकले गरेको छ।
यस्तै सरकारले मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त ठाउँमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति पनि दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गाँजा खेती र औषधि जन्य उपयोगबारे अध्ययन अनुसन्धानको लागि एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा गृहमन्त्री लामिछानेले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले गाँजा खेती अध्ययन गर्न बनेको सहकारी समितिले एक महिनाभित्रै प्रतिवेदन दिने र तुरन्त नियमावली बनाउने पनि जानकारी गराउनु भएको छ। गृहमन्त्री लामिछानेले गाँजा खेती वैध गर्ने विषयमा दुविधा राख्न नहुने तर्क गर्नुभयो। उहाँले गाँजा खेती अध्ययनका विषयमा पदभार ग्रहण गरेदेखि नै चासो दिएर काम गरिरहेको भन्दै कानुन बनाउने नेतृत्व गृह मन्त्रालयले नै गर्ने पनि बताउनु भएको छ।
मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति, मेरो चाहिँ अलिकति।
छलफलपछि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानको लागि कानुनी रूपमा सहज बनाउने सरकारलाई निर्देशन दिएको छ। समिति बैठकमा सभापति डाक्टर आर्जु राणाले बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानुन निर्माण गर्ने विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गर्नुभएको छ। उहाँले गाँजा खेतीका विषयमा सबै नागरिकलाई सरकारले गरिरहेको काम र नीतिका विषयमा चासो बढाएको बताउनु भएको छ। उहाँले गृह मन्त्रालयबाट सुरु हुने पर्ने पहिलो पाइलालाई एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता सकारात्मक भएको उल्लेख गर्नुभयो।
र जुन प्रथम पाइला गृह मन्त्रालयबाट सुरु हुन पर्ने पाइला चाहिँ अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र
उहाँले गाँजा खुला गर्दा हुने नकारात्मक पक्षलाई पनि आत्मसात गरेर अघि बढ्नुपर्नेमा सचेत रहनुपर्नेमा जोड दिनुभएको छ।
संसदीय समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न सरकारले निर्देशन दिएको छ। शुक्रबार प्रति सभाको सार्वजनिक लेखा समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधिक गर्न गराउनु भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। अद्यावधिक गर्दा सूचना प्रविधिको प्रयोग गर्न, तथ्य तथ्याङ्कमा शुद्धता कायम गर्न र समितिले उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। सीमाङ्कन, नक्साङ्कन तथा अभिलेखीकरणका लागि आपसी समन्वय तथा आवश्यकताका आधारमा देशभरि पुनः नापी गरी व्यवस्थापन गराउन पनि समितिको निर्देशन छ। समितिले सार्वजनिक तथा सरकारी जमिनहरूलाई कुनै पनि कारण दुरुपयोग हुनुबाट रोक्न अतिक्रमण, कब्जा र सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई यथाशीघ्र कारवाही गर्न पनि निर्देशन दिएको छ।
समितिको आजको बैठकमा सार्वजनिक जमिनको अभिलेखीकरण, प्रयोग तथा संरक्षण कार्यसूचीमाथि माननीय भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्री एवं मन्त्रालयका सचिवसँग छलफल भयो र आजको बैठकमा भएका छलफलका आधारमा न्याय बमोजिम निर्देशन गर्ने निर्णय गरियो। हाल जमिनहरूलाई सार्वजनिक, सरकारी, गुठी, सामुदायिक, बिर्ता एवं निजी गरी जग्गाको आधारभूत वर्गीकरण गरिएको देखिए तापनि यस्ता जग्गाहरूको आवधिक अभिलेखीकरण प्रयोगको वास्तविक अवस्थाको विवरण तथा आवश्यक संरक्षणमा तिनै तह बीच नीतिगत स्पष्टता एवं आवश्यक समन्वय हुन
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले वैज्ञानिक अभिलेखीकरणका लागि देशभरका जग्गाको पुनः नापी गर्नुपर्ने तर्क अघि सार्नुभयो। मन्त्री अधिकारीले 2021 सालपछि गरिएको नापी अहिले अव्यवहारिक भइसकेको भन्दै वैज्ञानिक अभिलेखीकरणका लागि पुनः नापी गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले सरकारसँग जग्गा जमिनको आधुनिक व्यवस्थापन परिपाटी नभएको, अझै पनि सरकारले परम्परागत शैलीबाट काम गरिरहेको भन्दै पुराना रेकर्डहरू नभेटिने हुनाले सार्वजनिक, सहकारी, सरकारी, सामुदायिक र गुठी जग्गाहरूको यकिन तथ्याङ्क दिन नसक्ने स्पष्ट गर्नुभयो।
परम्परागत जुन शैलीबाट हामीले काम गरिरहेका छौँ त्यो शैलीमा के छ भन्नु होला भने कतिपय पुराना रेकर्डहरू धमिरो लागेका छन्। अब तपाईँहरूलाई यथार्थ भन्नुपर्दा कतिपय कार्यालयहरूमा फाइल खोज्न पठाउँदा अहिले सभापतिज्यूले भने जस्तै काम त भइरहेको छ, रेकर्डमा त आउँदैन भने जस्तै गलत धन्दाले काम भएका छन्, ती फाइल देखायो भने आफै कारवाही परिन्छ, फाइलै गायब छ, त्यसको रेकर्ड अब कहाँबाट ल्याउने? यस्ता समस्याहरू पनि छन्।
मन्त्री अधिकारीले स्थानीय तहले आफ्नै खर्चमा वैज्ञानिक रूपमा नापी गर्न चाहेमा मन्त्रालयले बाटो फुकाउने पनि बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षमा 23 खर्बको IT निर्यात तथा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको दोहोर्याउनु भएको छ। शुक्रबार डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील आईसीटी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले 10 वर्षमा 30 खर्बको IT निर्यात तथा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको दोहोर्याउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटमा कृषिलाई बेस र आईटीलाई लिडिङ रोल दिएर विकासलाई गति दिन लागेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नु भएको छ। उहाँले बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रका रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौं रोजगारी सर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य रहेको पनि बताउनु भएको छ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्ने प्रचण्डले बताउनु भएको छ।
सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति, कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छ।
सूचना तथा प्रविधि मन्त्री सबैको पहुँच भए मात्रै प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्ने भन्दै प्रचण्डले सामाजिक न्याय, सुरक्षा र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको पनि बताउनु भएको छ।
अर्को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अन्तर्प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग छलफल गर्दै प्रचण्डले प्रदेशलाई लक्ष्य बनाएर लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भइरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा संविधान सभाबाट बनेको संविधानलाई कमजोर पार्न चाहने प्रवृत्तिहरू प्रदेशलाई तारो बनाएर प्रदेश चाहिँदैन भन्ने भ्रम जनतामा छरिरहेको उल्लेख गर्नुभयो। सकेसम्म प्रदेश स्थानीय तहलाई बलियो बनाएर सबै ठिक छ भन्ने प्रमाणित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउने, संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अघि बढ्ने बाटोमा जाने केही तत्त्वहरूले बाधा उत्पन्न गर्न खोजेको प्रचण्डको भनाइ छ।
मैले अहिले भन्ने कुरा त धेरै छैन। पहिलो कुरा त अन्तर्प्रदेश व्यवस्थापिका मञ्च भनेर तपाईहरुले जसरी छलफल आयोजना गर्ने गर्नुभएको छ यो महत्त्वपूर्ण नै ठाने मैले। यद्यपि पहिलो पटक यो ढङ्गको रिपोर्टिङ चाहिँ मलाई भयो र तपाईहरुले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट। यो मञ्चले भेला गरेर सामूहिक रूपले छलफल गरेर दिएका सरकारको तर्फबाट म तपाईहरु सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि यी निष्कर्षहरूलाई गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ।
प्रचण्डले सङ्घीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्राधिकरण स्थापना गर्ने घोषणा गर्नुभएको छ। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विद्यमान संरचनाभित्रबाट सहकारीमा देखिएका समस्या समाधान गर्न नसकिने निष्कर्ष सुनाउँदै प्राधिकरण बनाएर अघि बढ्ने घोषणा गर्नुभएको हो। प्राधिकरण गठन प्रक्रिया केही समयभित्रै सुरु हुने भन्दै उहाँले आफ्नै पार्टीभित्र पनि सहकारी समस्या देखिएको आफू पनि त्यसको पीडामा परेको गुनासो गर्नुभएको छ। प्रधानमन्त्री दाहालले पुँजीवादी विकृतिले सहकारी आन्दोलनलाई समाजवादी बाटोमा अघि बढ्न नदिएको जिकिर गर्नुभयो।
हामी के निष्कर्षमा पुगिएको छ भने र ब्युरोक्रेसी समेत सम्बन्धित मन्त्रालय र मन्त्री समेत सचिवहरू समेत राखेर अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइएको छ। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ र मलाई लाग्छ अब केही समयभित्रै हामी त्यो प्रक्रिया अगाडि बढाउन सक्छौँ।
शुक्रबार नै चौथो कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनीतिक, आर्थिक, सामाजिक जीवनका क्षेत्रमा सकारात्मक प्रयास ल्याउन सङ्घर्ष गरिरहेको उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक क्षेत्रलाई उच्च महत्त्व दिएर समाजवादी क्रान्तिको आधार तयार पार्ने पनि बताउनु भएको छ।
लाई उच्च महत्त्व दिएर हामीले समाजवादी क्रान्तिको आधार तयार पार्न र त्यसका निम्ति जनमत निर्माण गर्न सक्दछौँ। यति बेला हाम्रो पार्टी नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई प्राथमिकता सहित राजनैतिक, आर्थिक, सामाजिक जीवनका सबै क्षेत्रमा सकारात्मक परिणाम ल्याउन मेहनत र सङ्घर्ष गरिरहेको छ। भर्खरै मात्र नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम प्रस्तुत भई त्यो पारित पनि भइसकेको छ प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट भने आगामी वर्षको बजेट संसदमा प्रस्तुत भई छलफलमा रहेको हामी सबैले बुझेकै छौँ।
सामाजिक क्षेत्रलाई राजनैतिक र सामाजिक रूपान्तरण र समाजवादको लक्ष्यसँग जोड्ने प्रवृत्ति नै सही प्रवृत्ति भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले व्यवसायलाई संरक्षण गर्नका लागि व्यापार र व्यवसाय मैत्री नीति निर्माण गर्न जरुरी रहेको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल मोबाइल व्यवसायी महासंघको दोस्रो महाधिवेशन तथा तेस्रो वार्षिक साधारण सभामा मन्त्री शर्माले राज्यका नीति नियम व्यवसाय मैत्री हुनुपर्ने टिप्पणी गर्नुभएको हो। उहाँले कर नीतिमा केही समस्या रहेकाले त्यसलाई सच्याउने प्रयास भइरहेको जानकारी गराउनुभयो। सामग्री र कच्चा पदार्थको भन्सार धेरै महँगो हुँदा नेपालमा खोल्न सक्ने उद्योग व्यवसायीहरू निरुत्साहित रहेको भन्दै उहाँले नेपालमै एउटा मोबाइल फ्याक्ट्री खोल्ने कुरा अघि बढाइएको पनि बताउनुभयो।
हामीलाई थाहा छ, मैले सुने पनि मोबाइल व्यवसायले पचासौँ हजारलाई रोजगारी दिएको छ। यसमा आश्रित लाखौँ व्यक्तिहरू आश्रित छन्। 22,000 तपाईँहरूले सङ्गठित गर्नुभएको छ भन्ने पनि मैले सुने। यसो सुन्दा अत्यन्तै खुसी लागेको छ। र यो सन्दर्भमा यहाँभित्रका समस्या तपाईँहरूले राखि नै सक्नुभयो। अध्यक्ष, महासचिव भर्खरै बोल्नुभयो दीपक मल्होत्राजी, सबैले तपाईँहरूले समस्या नै राखिसक्नु भएको छ। समस्याको विषयमा हामी जानकार छौँ।
मन्त्री शर्माले मोबाइलमा mobile device management system MDMS लागू गर्नबाट सरकार पछि नहटेको स्पष्ट गर्नुभयो। शर्माले सरकारले ढिलो चाँडो मोबाइलमा MDMS लागू गरेरै छोड्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। शर्माले बजेटमा नेपालमै पहिलो पटक नेपालको समृद्धिको निम्ति बलियो अर्थतन्त्रको निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले मुलुकको विद्यमान संकट समाधान र जनआकांक्षा सम्बोधनको लागि एमाले निर्णायक राष्ट्रिय शक्ति हुनुपर्ने बताउनु भएको छ। नेकपा एमाले रूपन्देहीको 10औं जिल्ला अधिवेशनका अवसरमा नेता पौडेलले मुलुकको विद्यमान संकट समाधान र जनआकांक्षा सम्बोधनको लागि एमाले निर्णायक राष्ट्रिय शक्ति हुनुपर्ने बताउनु भएको हो। एमाले नेतृत्व गर्न पाए एक दशकमा मुलुकको काया पलट हुने नेता पौडेलको दावी छ।
पार्टीका नीति विचारहरू सुन्न चाहन्थ्यौँ, पार्टीलाई आजको उचाइबाट हामी बुझ्न चाहन्थ्यौँ। त्यो अवसर कमलको पनि गुमेको छ, हामी सबैको गुमेको छ। अघि चर्चा भए जस्तै रूपन्देही उहाँको लागि पानी बनेर हो। अप्ठ्यारा दिनहरूमा उहाँले यहाँ रहेर पार्टीको कामको नेतृत्व गर्नुभएको छ। एक समयमा लुम्बिनी अञ्चलको पार्टी प्रमुखको हैसियतले 46-47 सालको आन्दोलनको बेलामा उहाँले नेतृत्व गर्नुभएको छ।
एमाले नेतृत्व गर्न नपाएका कारणले मुलुक पछि परेको र नागरिकहरूमा तमाम समस्या उत्पन्न भएको नेता पौडेलको दावी छ।
सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। खाद्यान्न, तरकारी र फलफुलको उत्पादन बढाउनमा अनुदान खर्च भएको हो, तर त्यसअनुसार उत्पादनको लक्ष्य भेटाउन सकिएको छैन। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफुलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान रकम खेर गए सरह भएको छ। प्रतिवेदन अनुसार 2078-79 र 2079-80को तुलनामा अनुदान रकम 65.09% बढाइएको थियो। खाद्यान्न उत्पादन भने जम्मा 0.04% वृद्धि भएको छ। तरकारी उत्पादन 4.31 र फलफुल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। उक्त रकमबाट 1,04,76,000 टन खाद्यान्न, 40 लाख टन तरकारी र 14,80,000 टन फलफुल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1,03,28,000 र फलफुल 11,78,000 टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफुलको लक्ष्य भेटाउन सकेन। तरकारी उत्पादन भने 42,71,000 टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 73 करोड 83 करोड पुग्यो। लक्ष्यअनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफुल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोड थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पुग्यो, तर लक्ष्यअनुसार उत्पादन बढेन। भन्सार विभागकै तथ्याङ्क अनुसार 2079-80मा 12,96,703 टन खाद्यान्न, 7,36,026 टन तरकारी, 2,91,896 टन फलफुल आयात भएको छ। 4,046 टन दुध तथा दुग्ध पदार्थ, 3,783 टन माछा तथा मासुजन्य पदार्थ र 728 टन चिया कफी आयात भएको विभागको तथ्याङ्कमा छ। यी वस्तुबाट 1 खर्ब 12 अर्ब 99 करोड रुपियाँ बाहिरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको वारेन्टी, 3 वर्षको ग्यारेन्टी।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा करिब 11 अर्ब 6 करोड रुपियाँ नाफा कमाएको छ। प्राधिकरणको चालु आर्थिक वर्षको चैत महिनाको अपरिष्कृत वित्तीय विवरण अनुसार यस अवधिमा विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 93 अर्ब 94 करोड आम्दानी गरेको छ। प्राधिकरणले सूचनाको हक सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम सार्वजनिक गरेको विवरण अनुसार विद्युत खरिद, प्रशासनिक आयोजनामा लगानी लगायतमा जम्मा 82 अर्ब 88 करोड रुपियाँ खर्च भएको छ। प्राधिकरणको मुख्य आम्दानी र खर्च क्रमशः विद्युत बिक्री र खरिद तथा आयोजनामा हुने गरेको छ। प्राधिकरणले यस अवधिमा 11 अर्ब 6 करोड रुपियाँ नाफा करकटी गर्नु अघि अपरिष्कृत आर्जन गरेको हो। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा 8 अर्ब 88 करोड रुपियाँ थियो। गत आर्थिक वर्षको मुनाफा 13 अर्ब 37 करोड रुपियाँ थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी नियुक्त हुनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले औपचारिक रूपमा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी प्रधानमन्त्री निर्वाचितको रूपमा नियुक्त गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लोकसभा निर्वाचनमा भाजपाले एकल बहुमत नल्याएपछि मोदी नेसनल डेमोक्रेटिक अलायन्सको एनडीए को तर्फबाट प्रधानमन्त्री हुनुभएको हो। मोदीले आइतबार साँझ ऐतिहासिक तेस्रो कार्यकालको लागि शपथ लिनुहुनेछ। यसअघि शनिबार प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी गरे पनि विदेशी पाहुनाको उपस्थितिलाई ध्यानमा राखेर आइतबार सारिएको हो। मोदीको शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत छिमेकी देशका सरकार र राष्ट्र प्रमुखहरूलाई निम्तो दिइएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे लगायत पनि सहभागी हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। मोदीले यसअघि सन् 2014 र 2019मा सरकारको नेतृत्व गरिसक्नु भएको छ। भारतीय जनता पार्टी भाजपाका मोदीलाई प्रधानमन्त्री बनाउन जनता दल युनाइटेडका नीतिश कुमार र तेलुगु देशम पार्टीका चन्द्रबाबु नायडूसँग लिखित सहमति भइसकेको छ। भारतमा सरकार बनाउनको लागि आवश्यक 272 सिट हो। लोकसभा चुनावमा भाजपाले 240 सिट जितेको छ। जनता दल युनाइटेडसँग 12, तेलुगु देशम पार्टीसँग 16 सिट रहेको छ। यी दुई दलको समर्थनमा पनि बहुमत नपुगेपछि एनडीए भित्रकै अरू दलको साथ हुनेछ।
संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 5 अस्थायी सदस्य थपिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले डेनमार्क, ग्रेस, पाकिस्तान, पनामा र सोमालियालाई निर्विरोध सुरक्षा परिषदको अस्थायी सदस्य चुनेको हो। सन् 2025 को 1 जनवरीबाट सुरु हुने 5 देशको कार्यकाल 2 वर्षको हुनेछ। आगामी 31 डिसेम्बरदेखि इक्वेडर, जापान, माल्टा, मोजाम्बिक र स्विजरल्यान्डको कार्यकाल सकिँदैछ। उनीहरूको स्थान नवनिर्वाचित डेनमार्क, ग्रेस, पाकिस्तान, पनामा र सोमालियाले लिनेछन्।
Denmark, Greece, Pakistan, Panama, and Somalia are elected members of the Security Council for a 2-year term beginning on the 1st of January 2025.
महासभाको 78औं सत्र सुरक्षा परिषदमा पहिलेदेखि नै अल्जेरिया, गायाना, दक्षिण कोरिया, सियारा लियोन, स्लोभेनिया अस्थायी सदस्य छन्। सुरक्षा परिषदमा 10 अस्थायी र 5 स्थायी सदस्य हुन्छन्। अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत संयुक्त राष्ट्रसङ्घको लागि स्थायी सदस्य हुन्। स्थायी देशहरूलाई भेटो प्रयोग गर्ने अधिकार समेत हुन्छ। 10 अस्थायी सदस्य राष्ट्र 2 वर्षको लागि मात्र चुनिन्छ। राष्ट्रसङ्घको महासभामा निर्वाचन मार्फत अस्थायी सदस्य राष्ट्र चुनिन्छ। महासभाका 193 सदस्य राष्ट्रबाट अस्थायी सदस्य चुन्दा क्षेत्रीय प्रतिनिधित्वलाई विचार गरिन्छ। 5-5 अस्थायी सदस्य राष्ट्र चुन्न हरेक वर्ष निर्वाचन हुन्छ। स्थायी र अस्थायी गरी सुरक्षा परिषदका 15 सदस्य राष्ट्रको जिम्मेवारी विश्वमा शान्ति सुरक्षालाई कायम राख्ने हुन्छ। नवनिर्वाचित सबै 5 सदस्यहरूले यसअघि सुरक्षा परिषदमा काम गरिसकेका छन्। पाकिस्तान 7, पानामा 5, डेनमार्क 4, ग्रेस 2 र सोमालियाले एकपटक सुरक्षा परिषदको अस्थायी सदस्य भइसकेका छन्।
अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप क्रिकेटमा एसोसिएट राष्ट्र क्यानाडाले टेस्ट राष्ट्र आयरल्यान्डमा माथि जित दर्ता गरेको छ। टेस्ट राष्ट्र आयरल्यान्डलाई 12 रनले हराउँदै एसोसिएट राष्ट्र क्यानाडाले T20 विश्वकप क्रिकेटको सहभागितामा अर्को एक नयाँ आयाम थपेको छ। न्युयोर्कमा भएको खेलमा क्यानाडाले आयरल्यान्डमाथि 12 रनको रोमाञ्चक जित निकालेको हो। यसअघि अमेरिकाले बलियो टेस्ट राष्ट्र पाकिस्तानमाथि सनसनीपूर्ण जित दर्ता गरे लगत्तै क्यानाडाले आयरल्यान्डलाई हराएको हो। टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 7 विकेट गुमाएर 137 रनको सामान्य योगफल बनायो। क्यानाडाका निकोलस किर्तनले 35 बलमा 3 चौका र 2 छक्का सहित 49, श्रेयस मोभाले 37 र परगत सिंहले 18 रन जोडे। आयरल्यान्डका क्रेज योङ र ब्यारी मक्कार्थीले 2 विकेट लिए। जवाफमा आयरल्यान्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 125 रन मात्र जोड्न सक्यो। आयरल्यान्डका मार्क अडेयरले 34 र जर्ज डकरेलले 30 रन जोडे। क्यानाडाका जेरेमी गोर्डन र डिलन हेलिगरले 2-2 विकेट तथा जुनेद सिद्दिकी, साद बिन जफरले 1-1 विकेट लिए। समूह एमा क्यानाडाको 2 खेलमा यो पहिलो जित हो। आयरल्यान्डको भने यो दोस्रो खेलमा दोस्रो हार हो। यो समूहमा अमेरिकाको 2 खेलमा 4 अङ्क रहेको छ। भारतको 1 खेलमा 2 अङ्क छ भने पाकिस्तान 1 खेलमा अङ्कविहीन छ।
आठौं प्रधानमन्त्री कप एनभे महिला तथा पुरुष भलिबल लिगको महिलातर्फ फाइनलमा एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा शुक्रबार अपराजित हुँदै शीर्ष स्थानमा रहेको एभरेस्टले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै उपाधि भिडन्त पक्का गरेको हो। एभरेस्टले पुलिसलाई पहिलो सेट 25-20 ले हराए पनि दोस्रो सेट पनि 24-26 ले गुमाएको छ। बाँकी सेट 25-20 र 25-19 ले जिते एभरेस्ट अपराजित रहँदै फाइनलमा पुगेको हो। पराजित भए पनि पुलिसले दोस्रो स्थानमा रहेर फाइनलमा स्थान पक्का गरेको छ। फाइनल आज शनिबार हुनेछ।
नेपाली महिला फुटबल टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारी साम्बा कृषि विकास बैंक लिमिटेडको ब्रान्ड एम्बेसेडर नियुक्त हुनुभएको छ। बैंकले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साम्बालाई सद्भावना दूत नियुक्त गरेको जानकारी गराएको हो। वर्षको 8 लाख रुपैयाँ ट्रेनिङ किट दिने गरी एक वर्षको सम्झौता भएको छ। सम्झौता अनुसार साम्बा एक वर्षका लागि बैंकको ब्रान्ड एम्बेसेडरका रूपमा रहनेछन्। सम्झौता बापत साम्बाले बैंकको प्रचारमा सहयोग गर्नेछिन्। कार्यक्रममा साम्बाले गाउँको बारेमा फुटबल खेलेर अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सानो कुरा नभएको प्रतिक्रिया दिइन्। साम्बाले कार्यक्रम मार्फत अन्य कर्पोरेट हाउसहरूलाई पनि अन्य खेलाडीहरूलाई पनि उत्प्रेरित गराउनका लागि यस्तै कार्यहरू गर्न अपिल समेत गरिन्। कार्यक्रममा कृषि विकास बैंकका प्रबन्ध निर्देशक गोविन्द गुरुङ सहित एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङको पनि उपस्थिति रहेको थियो। एन्फा अध्यक्ष नेमुवाङले यो सम्झौताले महिला फुटबलको विकासमा टेवा पुग्ने विश्वास व्यक्त गरे। सबै व्यवसायी घरानाले महिला फुटबललाई साथ दिए नेपाली फुटबलले अझ उचाइ लिने बेहोरा समेत उनले व्यक्त गरे। साम्बा हाल फ्रेन्च शीर्ष डिभिजन टोली यान अभान्ट गोइङगाम्पोमा आबद्ध छन्। नेपाली महिला लिग हुँदै भारतीय शीर्ष डिभिजन खेलेकी साम्बा इजरायलको लिग हुँदै युरोपको शीर्ष मध्ये एक फ्रेन्च शीर्ष डिभिजन पुग्न सफल भएकी हुन्। साम्बा नेपाली राष्ट्रिय टोलीकी शीर्ष गोलकर्ता समेत हुन्। माउन्टेन समाचार पाल भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुक संघीयतामा गएपछि सम्भवतः पहिलो पटक संघ र स्थानीय सरकार बीच सडकको अधिकारका विषयमा टकराव। संविधानले दिएको र नपाएको अधिकारमा गम्भीर प्रश्न।
सहकारी छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन सम्बद्ध पक्षलाई संसदीय छानबिन विशेष समितिको आग्रह। असार 2 भित्र प्रतिवेदन उपलब्ध गराउन पत्राचार गर्ने।
मध्य प्रदेश लगानी सम्मेलन गर्ने नयाँ मुख्यमन्त्री सिंहको घोषणा। पदभारसँगै 9वटा निर्णय। प्रत्यक्षलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट चलाउन दिने।
गाँजा खेती र औषधिजन्य अनुसन्धानको पहल एक महिनाभित्र नियमावली बनाउने गृहमन्त्रीको प्रतिबद्धता। कानुनी रूपमा सहज बनाउन संसदीय समितिको निर्देशन।
जग्गाहरूको सीमाङ्कन सहितको नक्साङ्कनको अभिलेखीकरण अद्यावधि गर्न संसदीय समितिको निर्देशन। मन्त्री भन्छन्, पुराना रेकर्ड नभेटिने हुनाले एकिन तथ्याङ्क दिन सकिँदैन।
भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी बने तेस्रो कार्यकालका लागि प्रधानमन्त्री। राष्ट्रपति द्रौपदी मुर्मुबाट औपचारिक रूपमा मोदी प्रधानमन्त्री नियुक्त, आइतबार शपथ।
र T20 विश्वकप क्रिकेटमा एसोसिएट राष्ट्र क्यानाडाले टेस्ट राष्ट्र आयरल्यान्डलाई हरायो। 138 रनको सामान्य लक्ष्य पछ्याएको आयरल्यान्ड 125 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।